दर्शकवृन्द, एबीसी टेलिभिजनको यो विशेष कार्यक्रममा स्वागत गर्दछु म किरण मरहट्टा। आजको कार्यक्रममा हामीले एबीसी टेलिभिजनको लागि नै एउटा महत्त्वपूर्ण र आम दर्शकका लागि बुझ्नुपर्ने र त्यसभन्दा पनि बढी नेपालको परराष्ट्र मन्त्रालय यससँग सम्बन्धित निकायहरूका लागि एउटा गुनासो वा आग्रह स्वरूपको कार्यक्रम निर्माण गर्न गइरहेका छौँ। विदेशमा रहेर नेपालसँग सम्बन्धित कयौं कानुनी क्रियाकलापहरूको झन्झटबाट गुज्रिएका नेपालीहरूको बारम्बार गुनासो सुनिरहनु पर्ने कुरा नयाँ होइन। आज हामी पश्चिमी युरोपको एउटा विकसित देश स्पेन, जहाँ रहेका करिब 5000 संख्याका नेपालीहरूले परराष्ट्र मन्त्रालय, अध्यागमन विभाग, पासपोर्ट आदि इत्यादि कयौं विषयहरूलाई लिएर ठूलो झन्झट बेहोर्नु परिरहेको अवस्थामा यस झन्झटबाट मुक्ति कसरी पाउन सकिएला भनेर सम्बन्धित सरकारवाला व्यक्तित्वहरूसँग एउटा अन्तर्क्रिया आयोजना गरिरहेका छौँ। स्पेनमा रहेका नेपालीहरूलाई प्रतिनिधित्व गर्नुहुने व्यक्तित्वहरू र परराष्ट्र मन्त्रालयको अधिकारीका बीचमा यो अन्तर्क्रिया आयोजना गरिएको छ, जसले कुनै न कुनै रूपमा विदेशमा यस्ता किसिमका समस्या भोगेका विश्वको कुनै पनि देशका नेपालीहरूलाई छुन्छ र एउटा जानकारीका लागि पृष्ठपोषण प्रदान गर्नेछ, सरकारी निकायहरूलाई एउटा दबाव सिर्जना गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। आजको कार्यक्रममा हामीसँग गैर आवासीय नेपाली संघ स्पेनका अध्यक्ष अर्जुन काफ्ले, त्यसैगरी स्पेनको नेपाली कम्युनिटीहरूलाई प्रतिनिधित्व गर्दै जनसम्पर्क समिति स्पेनका अध्यक्ष एकराज गिरी र नेपाल सरकार परराष्ट्र मन्त्रालयका सहसचिव दीपक धिताल स्टुडियोमा हुनुहुन्छ। तिनैजनालाई नमस्कार, स्वागत गर्दछु।
नमस्कार।
अब सर्वप्रथम एकराजजीबाटै सुरु गरौँ। त्यहाँ रहेका नेपालीहरूको बारेमा तपाईँले गहन जानकारी राख्नु भएको छ, त्यहाँको समस्या र अवसरहरू सबैलाई नजिकबाट निहाल्नु भएको छ। अहिले जुन तपाईँहरूले त्यहाँ एम्बेसीको स्थापना हुनु पर्यो, पासपोर्टको उपलब्धता सहज हुनु पर्यो जस्ता धेरै कुराहरू, मेडिकल रिपोर्ट लगायतका धेरै कुराहरूको विषयलाई लिएर एउटा आवाज उठाइरहनु भएको छ, त्यसै सन्दर्भलाई नेपालमा आउँदा जोडिरहनु भएको छ परराष्ट्र मन्त्रालयसँग। त्यहाँको ठ्याक्क कानुनी जटिलता र समस्या के भोगिरहनु भएको छ तपाईँहरूले, त्यहाँबाट सुरु गरौँ न एकराजजी।
स्पेनमा नेपालीहरूको बसाई धेरै लामो त इतिहासमा धेरै लामो छैन, थोरै समयबाट अन्य युरोपका देशहरूमध्ये स्पेनको बसाई अलिक छोटो अवधिकोमा नै गनिन्छ। र विशेष गरेर स्पेनको कानुनी प्रावधान, स्पेनमा विदेशीहरूलाई गरिने व्यवहारका कारणहरूले र त्यहाँको खुकुलो कानुनीपनका कारणले गर्दा नेपालीहरू अन्य देश लगायत नेपालीहरूको पनि दिन प्रतिदिन स्पेनमा चाप बढ्दै गइरहेको छ।
बढ्ने क्रम
र अहिलेसम्मको रेकर्डमा स्पेनमा लगभग 5000को हाराहारीमा नेपालीहरू बसोबास गरिरहनु भएको छ अथवा छौँ। र यत्रो सङ्ख्यामा नेपालीहरू बसोबास गरिरहेको ठाउँमा हाम्रो सरकारको तर्फबाट, नेपाल सरकारको तर्फबाट त्यति धेरै ध्यान नपुगेको हो कि भन्ने हामीलाई महसुस सुरुबाटै भइराखेको हो र त्यो कुरा हामीहरूलाई सुरुबाटै खड्किरहेको हो। यसै सिलसिलालाई लिएर हामीले विभिन्न क्रममा कार्यक्रमहरू साथीहरूसँग अन्तर्क्रिया पनि गरिरहेका छौँ एक आपसमा र अन्य सम्भव हुने ठाउँहरूमा स्पेनिस सरकार, नेपालको पेरिस स्थित दूतावासदेखि लिएर हरेक ठाउँमा हामीहरू डेलिगेसन लगायतका विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। र मुख्यतया हामीहरूले भोग्नु परेको समस्याहरूको रूपमा चाहिँ नेपालमा स्पेनको दूतावास र स्पेनमा नेपाली दूतावास नहुँदाको कारण हामीहरूले ठूलो समस्याहरू भोगिरहेका छौँ।
भोगिरहनु भएको छ। अहिले जस्तो अर्जुनजी कहाँ भन्छ, अर्जुनजी तपाईँले 1 2 3 गरेर भन्दाखेरि त्यहाँको जुन समस्याहरू छ त्यो समस्यालाई आम नेपाली र परराष्ट्र मन्त्रालयको सामु तपाईँ कसरी राख्नुहुन्छ? हाम्रो सहसचिवजी पनि यहीँ हुनुहुन्छ, ठ्याक्कै समस्यालाई कोट गरिदिनुहोस् त तपाईँले।
नमस्ते। जसरी अहिले भर्खर एकराजजीले भन्नुभयो, हाम्रो सबभन्दा ठुलो समस्या भनेको हाम्रो एम्बेसी
नहुनका कारण
नहुनुको कारणले गर्दाखेरि सब
त्यहाँ एउटा हाम्रो अनररी काउन्सिलर नेपाल सरकारले नियुक्त गरेको छ, त्यसले केही समस्या समाधानका लागि सहजता बनाएको छ कि छैन? तपाईँ
काउन्सिलर हुनुहुन्छ स्पेन बार्सिलोनामा र माद्रिदमा पनि हुनुहुन्छ, तर मेरो विचारमा उहाँसँग त्यति अधिकार छैन जुन कुरो काम उहाँले गर्नुपर्ने हुन्छ।
जुन तपाईँहरूलाई जरुरी छ,
सर, त्यसकारण जतिपय कामहरू हामीले स्पेनबाट फ्रान्स नेपाल एम्बेसीबाट काम गरिरहेका हुन्छौँ र अर्को जस्तै पासपोर्ट सम्बन्धी कामहरू भयो, अहिले कुनै पनि काम होइन, मतलब त्यहाँको परराष्ट्र मन्त्रालयलाई चाहिने कुराहरू, त्यहाँको पेपर बनाउन चाहिने कुराहरू, लिगलाइजेसन गर्ने कुराहरू हामीले फ्रान्सको प्यारिसबाट गर्नुपर्ने हुन्छ।
जस्तै के के काम भनिदिनुहोस् त तपाईँ। पासपोर्ट
एउटा कुरा त्यहाँ अलिकति झन्झटिलो हो। अर्को कुरा के हो भन्दाखेरि सम्पूर्ण कागजहरू दिल्लीले हाम्रो डकुमेन्ट्सहरू, सम्पूर्ण डकुमेन्ट्सहरू दिल्लीमा मार्फत जानुपर्ने अथवा पठाउनु पर्ने भएको हुनाले स्पेनिस दूतावासमा जानुपर्ने हुँदाखेरि हामीलाई एक त धेरै नै खर्च छ, धेरै नै, र एउटा कामको लागि कम्तीमा 2 देखि 3 पटक दिल्ली जानुपर्ने हुन्छ होइन, र हजारौँ रुपियाँ हाम्रो त्यहाँ खर्च भइरहेको हुन्छ।
दिल्ली स्थित स्पेनिस दूतावास, दिल्ली जानुपर्ने
किन भन्दाखेरि एउटा पेपर तयार गर्नको लागि उसको श्रीमान स्पेनमा बसिरहेको हुन्छ, एकजना उसको श्रीमती मात्र दिल्ली जाने कुरा हुँदैन, एकजना साथी कोही न कोही लिएर जानुपर्ने हुन्छ। होटल खर्च, लजिङ, फुडिङ या ट्रान्सपोर्ट खर्च गर्दाखेरि धेरै छ। अर्को समस्याले फेरि के उत्पादन भयो भन्दाखेरि पहिला पहिला हामीले मेडिकल रिपोर्ट जो स्पेनमा जानुहुन्छ, मेडिकल रिपोर्ट हामीले काठमाडौँबाटै हुन्थ्यो, लगभग 2000 2500 रुपियाँमा त्यो मेडिकल रिपोर्ट तयार हुन्थ्यो, 2500 रुपियाँमा तयार हुन्थ्यो।
2500
अहिले त्यही मेडिकल रिपोर्ट मात्रै हामीले दिल्लीबाट निकाल्नु पर्दाखेरि मिनिमम 6 देखि 7 हजार रुपियाँ हाम्रो खर्च हुन्छ। एउटा कुरा त्यो छ भने अर्को कुरा दिल्ली बसाइ एकदमै गाह्रो भइरहेछ र समयमा डकुमेन्ट्सहरू बनाउन जस्तै प्लेन टाइममा नहुने, यहाँबाट गाडीमा जाँदा गाह्रो पर्ने हुँदाखेरि यहाँबाट पठाएको डकुमेन्ट्सहरू समयमा उहाँ नपुग्दाखेरि उताको जुन हाम्रो जुन समय हुन्छ त्यो समयले कोल्टे फेरिसकेको हुन्छ।
नपुग्दा नेटो काटिसकेको हुन्छ।
फेरि हामीले रिडकुमेन्ट्सहरू तयार गर्नु पर्ने हुन्छ, फेरि पुलिस रिपोर्ट बनाउनु पर्यो, त्यो दुनियाँ झन्झटिहरू कामहरू पर्दाखेरि त्यो डकुमेन्ट्स टाइममा नपुग्दाखेरि वर्षौँ फेरि ढिलो हुने हुन्छ र खर्च प्लस भयो।
यस,
त्यसले गर्दाखेरि हामीले अस्ति पनि हामीले एउटा डेलिगेसन गयौँ फ्रान्स नेपाली एम्बेसीमा। कुनै पनि हालतमा अहिले हामी 5000को हाराहारीमा स्पेनमा नेपालीहरू बसिरहेछौँ होइन, हामीलाई एउटा एम्बेसीको जरुरी छ। एउटा फ्यामिली पुनर्मिलनको लागि, कुनै पनि डकुमेन्ट्सहरू तयार गर्नको लागि, दिल्लीको झन्झटबाट बच्नको लागि हामीलाई एउटा एम्बेसीको जरुरत छ। र मेरो विचारमा 5000 नेपालीहरू बस्ने स्पेन, र अहिले स्पेन कस्तो भन्छ एउटा ट्रान्जिट जस्तो भइरहेछ। प्रत्येक मुलुकबाट स्पेनमा ग्रिन कार्ड अथवा पेपर बनाउन सजिलो भएको हुनाले प्रत्येक मुलुकमा, युरोपको मुलुकहरूमा प्रब्लम हुने नेपालीहरू स्पेन आइराख्नु भएको छ। र त्यो ट्रान्जिट ठाउँलाई, त्यो ठाउँलाई नेपालीहरूले जति सक्दो दुःख गरेर, हो कमाइ छैन त्यहाँ, आर्थिक अलिकति प्रब्लम छ, इकोनोमिक कन्डिसन ठिक छैन, क्राइसिसले घेरिरहेको छ स्पेनमा होइन, त्यो चिज
त्यहाँ युरोपमा लिगलाइज हुन स्पेन आउनुहुन्छ
स्पेन आउनुहुन्छ। तर उहाँहरू स्पेन बस्नुहुन्छ, 3 वर्ष बस्नुहुन्छ, 3 वर्षपछि त्यहाँको डकुमेन्ट्स हामीले एप्लाई गर्न पाइन्छ। तर 3 वर्ष बसेको भन्दा पनि जुन हामीले पछि डकुमेन्ट्स बुझाउनु पर्ने हुन्छ गभर्मेन्टलाई, पुलिस रिपोर्टदेखि लिएर मेडिकल रिपोर्टदेखि लिएर सबै कुराहरू, हामीलाई यति दुःख कुरा हुन्छ कि त्यो 3 वर्ष बस्दा भएर दुःख हुँदैन, तर त्यो 6 महिना त्यति दुःख हुन्छ हामीलाई होइन।
हुँदैन, डकुमेन्ट बनाउन त्यति समस्या हुन्छ। यसमा अब सरस्वतीजीको म ठ्याक्कै गइहाल्नुभन्दा अगाडि एकराजजीलाई एउटा कुरा सोधौँ कि त्यहाँ हाम्रो बार्सिलोनामा पनि हुनुहुन्छ, अहिले कुरा पनि गर्नुभयो, र हाम्रो नेपालमा पनि स्पेनको लागि अवैतनिक दूत चाहिँ हुनुहुन्छ अम्बिका श्रेष्ठजी, र जो बार्सिलोनामा हुनुहुन्छ उहाँसँग एउटा तपाईँले पनि मिटिङ गराउनु भयो हामी गएको बेलामा पनि, र तपाईँहरूले फेरि कातालोनिया स्टेटको त्यहाँका अधिकारीहरूलाई पनि विभिन्न ज्ञापन पत्रहरू बुझाइरहनु भएको खबर पनि आउँछ।
हजुर हुनुहुन्छ, हजुर लुइस बेलुस, हजुर लुइस बेलुससँग, हजुर।
अहिलेसम्म तपाईँहरूले गर्नुभएको क्रियाकलापले कति उपलब्धि हासिल गर्यो जसको लागि तपाईँहरूलाई डकुमेन्टेसनका कुराहरूमा सहज भयो, र हाम्रो यहाँको स्पेनको अवैतनिक दूतले तपाईँहरूलाई कति कोअपरेट गर्न सक्नुहुन्छ यसमा जाउँ।
र किरणजीले उठाएकै प्रसङ्गमा हाम्रो अर्जुनजीले पनि अलिकति प्रसङ्ग जोडिहाल्नुभयो। हामीले पहिला अब यो हामीले स्पेनिस सरकार अन्तर्गत बुझाएका ज्ञापन पत्रहरूको छोटो हिन्ट्सबाट म यता टपिसमा आउँदै गर्छु।
अवश्य
हामीहरूले यो 2011 जुलाई 26 तारिक नेपाली जनसम्पर्क समितिको नेतृत्वमा स्पेनको कातालोनिया स्टेट गभर्मेन्ट मार्फत स्पेनिस सरकारलाई हामीले एउटा ज्ञापन पत्र बुझाएका थियौँ। छ बुँदे ज्ञापन पत्र थियो हाम्रो। त्यसमा अरू समस्या भनेको स्पेनमा बस्ने र त्यहीँको सरकारसँग फेस गर्नुपर्ने समस्याहरूको बारेमा थियो। तर हाम्रा तीनवटा मुद्दाहरू चाहिँ नेपाल सरकार र स्पेन सरकारसँग रिलेटेड थिए। तीनवटा मुद्दाहरू। एक, हामीहरू बीचको यो मैत्रीपूर्ण जुन सम्बन्ध छ यसलाई प्रगाढ बनाउनु पर्ने, त्यसको चाहिँ कमीको महसुस गरिएका कारणले यदि सरकारहरू बीच पुलको काम आवश्यकता पर्छ भने त्यो हामीहरू संस्थागत रूपबाट गर्न तयार छौँ भन्ने एउटा उहाँ सङ्कल्पसहितको एउटा माग राखेका थियौँ हामीले। अर्को कुरा, उहाँहरूलाई स्पेनमा बस्ने नेपालीहरूले, जति पनि नेपालीहरूले आफ्नो परिवार पुनर्मिलनको लागि प्रोसेस गर्नुहुन्छ, उहाँहरूलाई दिल्ली, इन्डियाको दिल्ली अवस्थित स्पेनिस दूतावासमा जान नपरिकन नेपालको काठमाडौँ अवस्थित कन्सुलर मार्फत सम्पूर्ण पेपरहरू, प्रोसेसहरू, त्यो भिसाको प्रोसेसहरू अगाडि बढाउनको लागि उहाँहरूसम्म हामीले रिक्वेस्ट गरेका थियौँ। र तेस्रोमा चाहिँ अहिले तत्काल अर्जुनजीले अघि पनि उठाउनु भयो जुन मेडिकल रिपोर्ट छ, यो 5-6 महिना मात्रै भयो यो नियम चेन्ज भएको कि पहिला हामीले वीर हस्पिटलबाट अथवा काठमाडौँको अन्य प्राइभेट सेक्टरहरूबाट नर्सिङ होमबाट हामीले मेडिकल रिपोर्ट बनाएर दिल्लीमा स्पेनिस एम्बेसीमा लगेको खण्डमा हुन्थ्यो। तर अहिले यो थोरै चेन्ज भएको छ र अहिले हामीले अनिवार्य रूपमा उहाँले तोकेको ठाउँबाट दिल्लीबाट बनाउनुपर्छ, जसको लागि हामीले 6000 आइसी तिर्नुपर्छ नेपाली, मोर देन 9000, एराउन्ड 10,000।
अरू जाँदा आउँदा लाग्ने खर्च त त्यो छुट्टै भयो
अरू छुट्टै छ, भिसा प्रोसेसको कामहरू छुट्टै नै छ, लजिङ फुडिङदेखि लिएर सबै कुराहरू यथावतै छन्। र त्यसमा उहाँहरूले हामीलाई के आश्वासन दिनुभएको छ भने यो तीनवटा कुरामा नेपालसँगको मैत्रीपूर्ण सम्बन्धको लागि स्पेन एकदमै ओपन छ र स्पेन जहिले पनि हात बढाउन तयार छ।
छ।
त्यसको लागि हामी मेरो आफ्नो दृष्टिकोणमा स्पेनको तुलनामा नेपाल हामीहरू अलि क्याटेगोरी एउटा निर्धारण गर्नुपर्दा हामी अलि तल्लो यो आर्थिक प्रगतिको अन्य कुराहरूको हिसाबमा हामी अलि तल्लो लेभलमै पर्छौँ। हाम्रो त्यो हरेक कुराहरूले सेक्टरले बताइरहेको कुरा हो। त्यसले गर्दा यो कुरामा उहाँहरूसँग कूटनैतिक सम्बन्ध बढाउने जिम्मा हाम्रो हो, पहल हाम्रो हुनुपर्छ बढी, त्यसपछि उहाँहरू त्यसको लागि तयार हुनुहुन्छ।
अब
पहिलो। दोस्रोमा यहाँलाई र त्यो काठमाडौँबाट जुन पेपरहरू प्रोसेस गर्ने कुरा छ कन्सुलरबाट।
यसमा एकैछिनमा आउँछु म, जस्तो कि।